आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी खासकुरा.com धरान टुरमा छौँ र पूर्वको टुर गर्दै गर्दाखेरि यतिखेर हामी धरान उपमहानगरपालिकामा आइपुगेका छौँ र हामी यतिखेर कार्यवाहक मेयर आइन्द्र विक्रम बेघाजीसँग चाहिँ धरानका केही सवालमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मेयर साहब नमस्कार।
नमस्ते।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
अघिल्लो अन्तर्वार्तामा तपाईँलाई मैले तपाईँ कार्यवाहक मेयर बन्दै हुनुहुन्छ भनेर सोधेको थिएँ। यो अन्तर्वार्तामा चाहिँ मैले तपाईँलाई बधाई दिनुपर्ने भयो। बधाई छ है तपाईँलाई।
धन्यवाद छ। तपाईँ
यो उप काटेर का.बा थप्दा चाहिँ के कस्तो महसुस हुने रहेछ?
कामको जिम्मा हो, कामको जिम्मा फरक केही पर्दैन, कामको जिम्मा थपिने हो।
हो, कामको जिम्मा थपिने भयो। अहिले त तपाईँ धरानको त तपाईँ एक नम्बर मान्छे हो नि त, होइन?
अब एक नम्बर जिम्मा हो, यो सेवा गर्ने अवसर हो।
घरिघरि दादा देखाउँ जस्तो महसुस हुँदैन
म त्यो पृष्ठभूमिबाट आएको मान्छे होइन,
है? खास यो तपाईँलाई अलिकति तताउनको लागि सोधेको मैले।
म चिसै छु, तपाईँलाई ततायो भने के गर्ने।
तपाईँ मेयर भइसकेपछि धरानमा फेरि पनि खानेपानी समस्या चाहिँ बल्झियो भन्छन् नि,
तपाईँको प्रश्नमा पूर्वाग्रह छ।
होइन? नागरिकले त्यसो भनेको सुनिन्छ।
त्यो नागरिक सुन्नु न, तपाईँको प्रश्नमै पूर्वाग्रह छ। म आएपछि पानीको समस्या भएको हो।
कसरी? होइन, तपाईँ जस्तै उपमेयर, हजुर हजुर, ओके,
सुन्नु, मैले अलिकति तपाईँलाई मैले भने, तपाईँलाई पो प्रश्न गरेँ मैले, म आएपछि पानीको समस्या भएको हो। यही 7 दिन 8 दिन 9 दिन 10 दिन 15 दिनको बिचमा म आउने बित्तिकै पानीको समस्या भएको हो, त्यस्तो लाग्छ तपाईँलाई?
उपमेयर त्यसो भन्छन्। कसै सुन्नुहोस् न, पूर्व मेयरले पनि कतै स्टेटस लेख्नु भएको छ, अनि यहाँका स्थानीय नागरिकले पनि त्यतातिर कता कता।
लाग्छ तपाईँलाई त्यस्तो? सुन्नु, मैले अलि भने नि, तपाईँ सुन्नु न, उहाँले लेखेको कुराको पछि कुदिराख्ने हो, अब केही मान्छेले भनेको कुराको पछि कुदिराख्ने हो भने त मैले भन्नु केही छैन।
हजुर,
तर धरानमा खानेपानीको समस्या समाधान भएको छैन। भएका स्रोतहरूमा केही थप स्रोतहरूको थप गरिएका छन्। त्यो थप गरेर आएका पानीका स्रोतहरूलाई व्यवस्थापन गरेर नागरिकलाई सेवा प्रवाह गरिरहेका छौँ। अब स्रोत घटेको पनि होइन, बढेको पनि होइन। पोहोर साल जस्तो थियो यो साल पनि त्यस्तै हो, परार साल जस्तो थियो यो साल पनि त्यस्तै हो। यसको थप व्यवस्थापनमा हामी गरिरहेका छौँ।
के व्यवस्थापनको?
अब बिचमा पानी आकाशको पानी पर्यो भने, एक दिन दुई दिन पानी पर्यो भने यहाँका चाहिँ नि स्रोतहरूमा सुधार आइहाल्छ। त्यसले 10-15 दिन सुधार आउने हुन्छ। त्यसले गर्दाखेरि त्यो नहुँदाखेरि चाहिँ अलिकति जो आए पनि यो खालको समस्याहरू पैदा हुन्छन्। तर पनि हामीले भएको पानीको व्यवस्थापन गरेर धेरै पहिलेको जस्तो काकाकुल हुने स्थिति त छैन, हामी व्यवस्थापन गरिरहेका छौँ। कहीँ कहीँ अभाव भयो भने हामी खानेपानी व्यवस्थापन बढाउन रहेको ट्याङ्करबाट वितरण गरेर पनि हामी त्यसको व्यवस्थापन गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँ आएपछि पनि भन्ने प्रश्न चाहिँ गलत छ। म आएपछि पनि भन्छ कुन कुन स्रोत घट्यो त, कुन कुन स्रोत हट्यो त, त्यस्तो प्रश्न पनि आउँछ होला नि त। त्यसले गर्दाखेरि हामी पूर्वाग्रह रहित ढङ्गले कुरा गर्ने हो भने स्रोतहरू हिजो जे थिए आज पनि त्यही हो होइन। अब त्यसका कुराहरू अरू भन्नेको पछि दौडिन जरुरी ठान्दिनँ म चाहिँ, हेर्नुहोस्। तर मैले भने अब अहिले म आइकन तपाईँको यही प्रश्नकै उत्तर दिने हो भने त म आइकन 15 लाख लिटर पानी एउटा वेलको पानी त थपियो त होइन। आज हामीले चाहिँ नि पम्प मेसिन हामीले आज थप एउटा लिएर आएका छौँ। आज मैले फेसबुक लाइभ पनि गरेको थिएँ। त्यो पम्प मेसिन ल्याएर चाहिँ अब थप दुईवटा वेलको पानीलाई चाहिँ नि माथि ठेल्नको निम्ति अब हामी चाहिँ नि भोलिदेखि निर्माण कार्य सुरुवात गर्छौँ। आज पम्प त्यहाँ ल्याएर राखिरहेछौँ, भोलिदेखि सुरुवात गर्छौँ बनाउनको निम्ति। त्यसरी त्यो बाँकी त्यो प्रदेशबाट बनाएका वेलहरूको तिनटै वेलको पानीहरूलाई हामी वितरण गर्ने ट्याङ्कीसम्म पुर्याउने व्यवस्था पनि गर्दैछौँ। अस्ति एउटा मात्रै जोडेको छ भने त 15 लाख लिटर पानी त थपिएको हो नि त। तर वर्षैपछि घरधुरी पनि बढिरहेछ, घर सङ्ख्या पनि बढिरहेछ, पानीका पोइन्टहरू पनि थप के अरे बढिरहेछ। त्यसले गर्दाखेरि अब यसलाई व्यवस्थापन गरेर खुवाउनको निम्ति हामी अहोरात्र खटिरहेछौँ, दिन रात नभनी खटिरहेछौँ।
तपाईँले उपमेयरबाट कार्यवाहक मेयर हुने बित्तिकै चाहिँ राजनीति गर्न थाल्नुभयो भन्ने आरोप पनि छ क्या तपाईँलाई। तपाईँ कार्यवाहक नगर प्रमुख हुनुपर्ने, पार्टीको नेता जस्तो चाहिँ तपाईँको भूमिका भयो भन्ने हो।
के विषयले भन्नुहोस् त, एउटै मुद्दा हो।
त्यो श्रम संस्कृति पार्कमा एउटा हर्क साम्पाङले गाएको एउटा गीत रहेछ, त्यो गीत बज्दै गर्दाखेरि त्यो पार्कलाई के फरक पर्थ्यो र भन्ने पनि भन्छन् क्या।
सुन्नु न, गीतको प्रश्न तपाईँले उठाउनुभयो कि त्यो गीतमा मैले के भनेको छु, सुन्नुभएको छ मेरो कुरा?
तपाईँ के स्पष्टोक्ति त आएछ फेरि पनि आम दर्शकलाई, फेरि पनि आम दर्शकलाई।
हो, त्योभन्दा फाल्टो मैले के भनौँ भनौँ न, मैले कोही अमुक कोही व्यक्तिप्रति चाहिँ नि लक्षित गरेर मैले के बोलेको छ, सुन्नुभएको छ?
तर मानिस
देशभक्त र राष्ट्रवादी गीत छ भने त्यहाँ बज्छन्, सबैको बज्छन्, जसले गाएको पनि बज्छन्। र कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह होइन। र त्यसलाई मतलब विषयान्तर गरेर बहस गर्नेहरूको मुख थुन्न सकिँदैन।
कतै न कतै तपाईँलाई
त्यो चाहिँ गलत है, त्यो आफैमा गलत हो क्या।
होइन, कतै न कतै तपाईँलाई त्यसै पनि धरानका तपाईँका मतदाता, तपाईँका नागरिक जसले तपाईँलाई तपाईँको अड्डामा चाहिँ कर तिर्छन्, उहाँहरू चाहिँ कतै न कतै तपाईँप्रति पहिला पनि रुष्ट थिए।
के कारणले?
होइन, पहिला पनि केही केही तपाईँहरूको काण्ड त छ नि, केही छ तपाईँहरूले के गर्नुभएको छ, के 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 तपाईँको छ, कहिले चाबीका कुराहरू छन्, कहिले मेयर साम्पाङसँग कहिले तपाईँले चाहिँ त ठुलो कि म ठुलो टाइपको तपाईँहरूको टेबलमै सभामै चाहिँ तपाईँहरूको त्यो खालको वार्ता भएको छ।
के कारणले भन्नु न, के काण्ड भन्नु न, भन्नु नभएको काण्ड त अमुक काण्ड भनेर हुन्छ भन्नु, के काण्ड छ भन्नु न। सुन्नु न, चाबी भने के हो, चाबी भने के भन्नु न, अहिले भने नि तपाईँ आफै त्यो कसले मेरो गल्ती हो त्यो। सुन्नु न, मैले अहिले तपाईँलाई अहिले फेरि भन्दैछु, म अहिले फेरि तपाईँलाई भन्दैछु, यो गलत प्रश्न गर्दै नगर्नुहोस्।
प्लिज।
तपाईँको प्रश्न गर्ने शैली नै गलत छ, तपाईँको प्रश्नमै पूर्वाग्रह छ।
कसरी कसरी यो त भएन, तपाईँले मलाई आरोप लाउँदै हुनुहुन्छ।
मैले के काण्ड मचाएँ भन्नु न, तपाईँले एउटा प्रश्न, तपाईँलाई आरोप लाउँछु म, मैले के काण्ड मचाएँ भन्नु न, के काण्ड मचाएँ भन्नु न, तपाईँ के काण्ड मचाएँ तपाईँलाई मैले अहिले सुन्नु न, मैले तपाईँको मिडिया मार्फत तपाईँ कुखुरा चोर हो भन्ने पुष्टि हुन्छ?
कसरी? होइन, तपाईँहरूको छ नि, तपाईँको भन्दा पनि तपाईँ र तपाईँका, सुन्नुहोस् न अलिकति, हजुर, त्यो हुँदैन।
अनि अब यो प्रचार गरिदिनु, तपाईँ कुखुरा चोर भन्दा प्रचार गरिदिनु मिल्दैन नि त। तपाईँ त कुखुरा चोर होइन नि त, तपाईँ त रियल पत्रकार हो।
ओके,
तपाईँले आफ्नो चाहिँ नि टिभी मार्फत सत्य तथ्य बाहिर ल्याउनु चाहिँ कुरो सत्य हो नि त।
हो, साँचो।
अनि मैले त्यो भनेको कुरा, त्यो तपाईँले मैले कुखुरा चोर भनेको कुरालाई चाहिँ एक्सपोज गरिदियो भने अनि त्यो चाहिँ साबित गर्न खोज्नु भनेको त गलत भयो नि त।
त्यसै कारण पनि यतिखेर म तपाईँसँग छु।
मैले तपाईँले भने चाबीको कुरा के भने अस्ति मैले तपाईँकै टिभीबाट भनेको होइन हो।
हो, होइन, मैले तपाईँलाई त्यो खास मैले पृष्ठभूमिमा
अहिले भने त्यो काण्ड हुन्छ, सुन्नु, त्यो काण्ड हुन्छ, त्यो काण्ड हुन्छ, सुन्नु मैले नै सुन्नु, त्यो काण्ड हुन्छ त, त्यो काण्ड हुन्छ त, त्यो काण्ड हुन्छ त।
मैले तपाईँलाई लागेको हो। नागरिक चाहिँ कतै न कतै तपाईँसँग रुष्ट थिए, तर यो कामले अझ तपाईँसँग रुष्ट भएनन् भन्ने चाहिँ मेरो तर्क हो क्या।
तपाईँ रुष्ट हुनुभएको देखिएछ भन्दा तपाईँले चाहिँ काण्ड देख्नुभयो, तपाईँ चाहिँ रुष्ट भएको देखियो होइन।
हजुर हजुर, होइन, म रुष्ट होइन। फेरि पनि तपाईँले मलाई नै यस्तो खालको तपाईँले प्रश्न नगर्नुहोस् न, मैले चाहिँ प्रश्न चाहिँ अन्त्य हुन दिनुहोस् न।
तपाईँले यो प्रश्न रुष्टै होइन नि। सुन्नु न, मैले अघि भने तँ ठुलो कि सुन्नु, तँ ठुलो, सुन्नु न, मैले तपाईँलाई तँ ठुलो कि म ठुलो मैले भनेको हो, मैले भनेको हो।
होइन, तपाईँहरूको हामीले देख्यौँ, त्यो सोसियल मिडियामा चाहिँ देख्यौँ।
सुन, होइन हर्दो नभन्नु न, तथ्यमा भन्नु न मलाई, त्यो तँ ठुलो कि म ठुलो भनेर मैले भनेको हो,
तपाईँले कतै न कतै तपाईँको मेयरलाई, तपाईँको अधिकारीलाई त तपाईँले थर्काएकै हो।
भनेको हो। के थर्काएँ मैले?
तपाईँको मेयरले के गरे त्यो मलाई थाहा छैन, होइन?
सुन, हो यो कुरा थाहा नभएको कुरा पनि पहिलो
तर तपाईँहरूको उहाँले चाहिँ के भन्नु भने हामी दुईजना, म पनि कार्यकारी हुँ, म पनि कार्यकारी हुँ भनेर तपाईँहरूको दुईजना त्यो एउटा काण्ड, त्यो तपाईँहरूको कार्यपालिकाको बैठकको त्यो भिडियो त भाइरलै छ। त्यो अब त्यसमा त्यो त्यहाँ टेकेर टिका टिप्पणी गर्दै गर्दा चाहिँ हाम्रो समय खेर जाने कुरो हो।
त्यहाँ मैले त्यहाँ चाहिँ कसले त्यो हो, त्यो हेर्नु न, हो त्यो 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 बसमा नि, हो त्यो बसमा हेर्नुहोस् तपाईँले होइन।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ मेयर साहब, मैले हजुर हजुर
अनि त्यो बसमा चाहिँ मैले तँ ठुलो कि म ठुलो भनेर भने,
मेयर साहब, मैले हजुरलाई जोड्न खोजेको चाहिँ
त्यसलाई यो काण्ड होइन। तपाईँले भनेको जुन जुन काण्ड भन्दै हुन्छ त्यो कुनै काण्ड पनि होइन।
ओके,
काण्ड भनेको जन मतलब नागरिकका समस्यासँग विषय जोडिएर उठेका प्रश्न र त्यहाँ गरिएका गडबडी काण्ड हुन सक्छन्। त्यसलाई काण्ड भन्दा म स्वीकार्न सक्छु, जसले गर्छ भने त्यो काण्ड हुनसक्छ। तर बहसको विषयवस्तु ल्याएर तपाईँ चाहिँ नि यो तपाईँको प्रश्न गरे गलत छ क्या यो? ल भन्नुहोस्।
होइन, तपाईँले मलाई त्यसरी नभन्नुहोस् न।
ल मैले भने त आज तपाईँको यति बेला अहिले तपाईँले मलाई भन्दै गरेको कुरा गर्ने हो भने त आज तपाईँले
मैले त नागरिकले तपाईँसँग, तपाईँ उपमेयर हुँदै गर्दाखेरि धरानका केही मानिसहरू तपाईँसँग रुष्ट थिए। तपाईँले त्यो जुन अहिले गीत बन्द, सुन, गीत बन्द
सुन्नु न, मसँग रुष्ट नभएको भए सुन्नु न, मसँग रुष्ट नभएको भए त मसँग रुष्ट नभएको भए त मसँग 100% मत खस्थ्यो नि त हजुर।
गर्ने शैलीले झन् रुष्ट भएनन् भन्ने कुरा क्या मेरो हो।
100% नागरिकको मत मसँग खस्थ्यो होला नि त। मसँग मलाई मन नपराउने, मभन्दा अर्को फाल्टु मन नपराउने, अर्कोको भिजन मन पराउने, अर्कोको नेतृत्व शैली मन पराउने मान्छे पनि त होला नि त होइन। तर म के भन्छ भने मलाई जसले सुझाव दिन्छ, सल्लाह दिन्छ, त्यसलाई मैले तिनको कुरा ग्रहण गर्ने हो। जन्मजात आलोचना गर्नेहरू हुन्छन्, तिनको कुरा सुन्ने हो, मैले सुन्छु मात्रै, कुरा बुझ्नुभयो नि। ग्रहण गर्ने योग्य छैन, ग्रहण गर्छु। तर तपाईँले भने जस्तो यो दुनियाँमा तपाईँलाई सबैले मान्छे मन पराउँछ नि त, मान्छेहरूले मन पराउँछ नि त।
मन पराउँदैन, त्यो चाहिँ फेरि पनि मन पराउनु पर्छ भनेर मैले ढिपी गरेँ भने त्यो मेरो मूर्खता हुनेछ।
अनि हो त्यसले गर्दाखेरि अहिले मैले चालेका स्टेपहरू सकारात्मक रूपमा मैले चालेका स्टेप हुन्छन्। म आफ्नो मेरो बुझाइ म त्यो प्रयत्न नै गर्छु। त्यसलाई कोहीले मन पराउँछन्, मन पराउनेहरूलाई धन्यवाद छ, मन नपराउनेहरूको सुझाव ग्रहण गर्न म तयार छु, तर म अघि बढ्न प्रयत्न गरिरहेको छु। कुरा त्यो चाहिँ हो कि
एउटा अर्को निर्णय पनि गर्नुभयो होला होइन, त्यो एयरपोर्ट भनेर रोकिएका जग्गाहरूलाई फुक्का गर्नुभयो। खास यो धरानमा हामीले सुनिआएको चाहिँ एयरपोर्ट, त्यो जग्गा काण्ड, यो चाहिँ जलाधारका शिरहरू, यो मुद्दा चाहिँ चलेको चलै छ क्या।
चलिरहेको।
अलिकति दर्शकलाई बताइदिनुहोस् त, खास यो जलाधार वा एयरपोर्टको रोक्का यी यस्ता यो किन के हो खास अलिकति बताइदिनुहोस् त मेयर साहब।
यो जसले राजनीति गर्छ उसलाई सोध्नु होला, यो जसले राजनीति गर्छ उसलाई सोध्नु होला।
भनेको तपाईँले राजनीति गर्नुभएको छैन, तपाईँले फुक्का गर्नु राजनीति होइन।
मैले राजनीति गरेको छैन। मैले मेरो नगरभित्र रहेका नागरिकहरूको भावनालाई मैले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
तपाईँ धरानमा एयरपोर्ट बन्न पर्दैन, बन्न हुँदैन, बन्न पर्दैन पक्षको हो।
मैले बन्न पर्दैन भने सुन, मैले बन्न पर्दैन भनेको छु, मैले बन्न पर्दैन भनेको छु।
हजुर।
तपाईँलाई म सोध्छु, धरान एयरपोर्ट बन्छ?
त्यो तपाईँहरू जान्नु हो।
सुन्नु, म कसरी जान्छु? सुन्नु सुन्नु, हो यो यसको उत्तर होइन, म प्राविधिक मान्छे होइन।
तपाईँ त यो नगर प्रमुख हो नि।
यो निर्क्योल गर्ने र डिसिसन गर्ने वा प्राविधिक हिसाबले पुष्ट्याइ गर्ने भनेको नागरिक उड्डयन प्राधिकरण हो र सो सम्बन्धी ज्ञान राख्ने प्राविधिकहरू हुन्, विज्ञहरू हुन्।
हो।
त्यो विज्ञहरूको प्रतिवेदनले के भनेको छ भन्ने कुरो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन।
तर यो पहिला पहिला यो एयरपोर्ट भनेर किन सुरु गरिएछ त?
सुन्नु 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 सुन्नु, लाग्दैन, सुन्नु न मेरो कुरा, सुन्नु न, मलाई मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
यो जुन खालको हजुर।
त्यसले गर्दाखेरि म एयरपोर्ट बन्नु हुँदैन भन्ने मान्छे होइन।
तर तपाईँको यो निर्णयले त त्यही देखाए जस्तो भयो नि त।
सुन्नु सुन्नु, के निर्णय नागरिकको सम्पत्ति रोका गर्न पाइन्छ? नागरिकको सम्पत्ति रोका गरेर राखिदिउँ? तपाईँलाई म प्रश्न गरेँ, त्यो धरान सत्रको डाँडा घोपाको सबै व्यक्तिगत सम्पत्ति, निजी सम्पत्तिमा रोका गरिदिउँ, त्यो न्यायोचित हुन्छ?
नहुनु पर्ने हो। तर योभन्दा अगाडि किन तपाईँहरूकै नेतृत्वमा रहेको नगर सरकारले किन रोका गरेको थियो?
न्यायोचित हो त्यो? हो होइन? त्यो त जसले रोका गर्यो त्यसलाई सोध्ने कुरा भयो, रोका गर्ने मान्छेलाई चिन्ने कुरा भयो।
त्योभन्दा अगाडिका नगर सरकारले किन रोका गरेको थियो?
मैले मेरो ब्रह्मले त्यही देखो, त्यहाँ धरान सत्रको डाँडा घोपामा 1000 घर परिवारहरूको जग्गा रोकिएको थियो। उहाँहरूको निजी सम्पत्ति, कसैले दिएको होइन, कसैको बिर्ता होइन के, त्यो सम्पत्ति बेचबिखनको निम्ति खुल्ला गरिदिएको हो। मैले के गल्ती गरेँ?
नागरिकको तर्फबाट त्यो गल्ती छैन होला, तर भोलि गएर कुनै न कुनै क्षेत्रमा भोलि गएर चाहिँ त्यो क्षेत्रमा साँच्चै नै एयरपोर्ट बन्ने भयो भने त फेरि पनि त्यो
अनि होइन बन्छ? तपाईँलाई फेरि भने नि हो, यो कुरा तपाईँले नगर्नु के, एयरपोर्ट बन्छ, बन्नुपर्छ, बन्यो भने हामी तपाईँलाई जरुरी हो कि होइन भनेको तपाईँलाई कस्तो लाग्छ भन्नु न।
जरुरी हो कि होइन त? तपाईँ नगर सरकारको प्रमुख हुनुहुन्छ, एयरपोर्टमा धरानको लागि एयरपोर्ट जरुरी हो कि होइन?
हो, यहाँ सुन्नु न, तपाईँले यो प्रश्नै होइन कि मैले भने एयरपोर्ट बन्छ भने धरानका जुनसुकै ठाउँमा पनि बन्न उपयुक्त ठाउँ छ भने बन्दा राम्रो, त्यो त प्राविधिकले भन्नु पऱ्यो नि त।
रोका चाहिँ किन गरिएको थियो त पहिला?
त्यो रोक्नेलाई सोध्नु पऱ्यो। त्यो 1000जना घर परिवारको जग्गा हजारजनाको सुन, म थिइनँ जग्गा, मैले पत्र काटेको हो र थोरै मैले पत्र काटेको हो र, मैले थोरै जग्गा रोका पत्र काटेको छु र सर, सुन्नुभएको छ?
होइन नि, तपाईँ जवाफदेही कुर्सीमा हुनुहुन्छ, त्यस कारणले तपाईँले यसको त जवाफ त तपाईँले पनि दिने होला नि त।
मेरो पत्र काटेको त्यो तपाईँलाई त्यो मितिमा कसले काटेको भनेर त्यसलाई कसरी कार्यकारी थिएँ त्यतिखेर?
होइन, कार्यकारी त तपाईँ हो नि अहिले त्यसको त तपाईँले त्यसको स्वामित्व लिन पर्दैन भने।
सेकेन्ड अहिले मैले स्वामित्व के लिएँ भने त्यो जग्गा रोका गर्नु उपयुक्त थिएन, व्यक्तिको सम्पत्तिलाई बेचबिखनको लागि खुल्ला गरियो, निजी सम्पत्ति हो त्यो। फेरि नागरिक खुसी होला
नागरिक खुसी छन् होलान् कि छन्
अब होला नि, मलाई त्यस्तो लाग्यो निर्णय गरिदिएँ, यसमा त्यही कोही खुसी होला नि, कोही दुःखी होला नि।
है? राजनीतिले के के गराउँछ है?
राजनीतिले तपाईँले गरेको जस्तै प्रश्न गर्ने गराउँछ हुन्छ के, झिँगा झिँगाको सङ्गत गर्छ, मौरीले मौरीको सङ्गत गर्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि?
तपाईँले मलाई झिँगा भन्दै हुनुहुन्छ?
है सुन्नु सुन्नु सुन्नु, त्यो भनेको होइन, साधु साधुकोमा जान्छ, चोर चोरकोमा जान्छ, कुरा बुझ्नु, विद्वान विद्वानकोमा जान्छ।
तपाईँले चोर कसलाई भने?
चोर अब त्यो सुन, मैले भने यहाँ सुन्नुहोस् है, त अहिले म यो के हो भन्दाखेरि तपाईँलाई तपाईँको ध्यान दृष्टि दर्शन, तपाईँले जसलाई आत्मसात गर्नुभएको छ त्यो ध्यान दर्शन दृष्टिसँग तपाईँ जोडिएर सोही लाइन सोही ट्र्याकमा जानुहुन्छ कि। कुरा भन्नुभयो नि? कुरा भन्नुभयो? आर्ट्सको विद्यार्थीले आर्ट्स पढ्ने विद्यार्थी मात्रै भेटिरहन्छ क्या उसले, कमर्स पढ्ने भेटिरहँदैन। कमर्स पढ्ने विद्यार्थीले कमर्समा को विद्यार्थी मात्रै भेटिरहन्छ। त्यस्तै तपाईँले अहिले अहिले तर्क कसो गजब मिल्यो भने म भन्दैछु,
होइन, तर्क मिलेन तपाईँको। कमर्स पढ्ने विद्यार्थीले पोलिटिकल साइन्स पढ्ने विद्यार्थीलाई पनि साथी बनाएर हुन्छ, त्यो कुरा त तपाईँले नबिर्सिनुहोस् न मेयर साहब।
तपाईँको हिँडेको बाटो मान्छे कोही थिएन त्यहाँ, एकजना थिएन तपाईँ त्यो अघि देखेको ठाउँमा होइन?
खै मैले त देखिनँ, किनकि त्यो सायदै त्यो कार्यक्रम भएको भएर हो।
देख्नु भएन भयो हो, त्यो देख्नु भएन नि होइन? मैले पनि देखेँ बाटोमा आउँदा त्यस्तै भयो के, कुरा चाहिँ त्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको दृष्टिकोण अनुसार तपाईँले व्यवहार गर्नुहुन्छ, सङ्गत गर्नुहुन्छ, त्यही भेट्नुहुन्छ, त्यही देख्नुहुन्छ। अब मैले यो भन्दाखेरि तपाईँलाई अन्त मान्नु हुँदैन कि, मतलब भनेको यो
होइन, मैले अन्यथा मानिनँ। तपाईँलाई म प्रश्न गर्दैछु भने तपाईँको तर्कसँग मैले पनि स्वामित्व ग्रहण गर्छु। भनेपछि पानी धरानमा अलिकति सर्टेज हुन खोजेकै हो,
खोजेको होइन सर, यो आजको प्रश्न होइन क्या, भएको व्यवस्था कसले बेच्यो?
ट्याङ्कीमा बेचिरहनु भएको छ
तपाईँले बेच्नुभयो, किन्नुभयो,
तपाईँहरूले बेच्दै हुनुहुन्छ अरे भन्ने छ।
कसले भन्यो?
कृत्रिम सर्टेज भयो भन्ने छ धरानमा।
तपाईँको प्रश्न अघि भने नि, तपाईँ यो सुन, तपाईँको आफै यो जति प्रश्न गरिराख्नु भएको छ नि, तपाईँको नियोजित प्रश्न हो।
गलत। तपाईँलाई फेरि पनि यो मलाई तपाईँले, म स्वतन्त्र पत्रकार हुँ, मलाई तपाईँले नियोजित भनेर प्रश्न मलाई प्रश्न गर्दैन नि तपाईँले।
तपाईँलाई फेरि भन्छु, तपाईँ नियोजित, तपाईँको यो नियोजित, तपाईँ नियोजित प्रश्न हो, यो तपाईँको नियोजित प्रश्न हो।
होइन, हामीले जे
प्रमाण दिनुहोस् न त। ल तपाईँ साँच्चै प्रश्न देखाउनुहोस्, कुनले चाहिँ धरानको खानेपानी बोर्डले कसले पानी मतलब ब्ल्याकमा बेचेको छ, मलाई प्रमाण दिनुहोस् न त, प्रमाण दिनुहोस् न त। छ प्रमाण?
व्यापारीहरूसँग साँठगाँठ भयो भन्ने पनि तपाईँले सुन्नुहुन्छ।
कोसँग छ भन्नु? कागज ल्याउनु न, प्रमाण ल्याउनु न त। कागज छ, छ कागज छ, छ कि रेकर्ड छ, आधार छ?
भनेपछि यो चाहिँ आधारहीन हल्ला चाहिँ कसले चलाउने रहेछ त ल भन्नुहोस् त मेयर साहब?
हो, यो आधारहीन चलाउने हल्ला चलाउनेहरू फटाउँ र त्यो आधारहीन हल्लाको पछि कुद्ने मान्छेहरू पनि फटाउँ र त्यो फटा कुरालाई प्रचार गर्ने मान्छे पनि कहिलेकाहीँ फटा हुन सक्छ नि, त्यति ख्याल गर्नु होला।
तपाईँले मलाई फेरि पनि तिनचोटि आरोप लगाइसक्नुभयो तपाईँले मलाई।
होइन, हुन सक्छन् भनेको अब त्यस्तो अप्रमाणित गरेर त गलत हुन्छ नि त, त्यो त प्रमाणित भन्ने।
तपाईँ पत्रकारसँग किन यसरी रिसाइरहनु भएको छ भन्ने? हामी पत्रकारसँग तपाईँ पत्रकारले तपाईँको पक्ष विपक्षमा गर्ने कुरै छैन, हामीले त जनताको प्रश्न तपाईँलाई गर्दैछौँ क्या।
ल भन्नु नि त, भन्नु
तपाईँले तिनवटा प्रश्न तिनचोटि तपाईँले हामीलाई आरोप लगाइसक्नुभयो।
होइन, तपाईँलाई आरोप होइन, यस्तै प्रश्न गर्नुहुन्छ त होइन। भन्नु
अब धरानमा सायद 4-5 महिनापछि त यो मेयरको निर्वाचन गर्नुपर्छ होला होइन? के के छ विधानले?
होस्, कामना गरौँ, होस्।
विधानले के भन्छ?
मलाई थाहा छैन त्यो एक वर्षभित्र कार्यकाल रहँदासम्म गर्नुपर्छ भन्ने सुनेको छु, कानुन त होइन, हेरेको छु मैले चाहिँ। त्योभन्दा प्लस गर्ने नगर्ने सङ्घीय सरकारको कुरा हो। 3 महिनामा गर्छ कि 2 महिनामा गर्छ कि गर्दै गर्दैन कि होइन। कानुनमा चाहिँ एक वर्ष कार्यकाल रहँदा रहेको अवस्थामा चाहिँ नि निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था छ।
चुनौती के के रहेछन् मेयर साहब? तपाईँ उपप्रमुख हुनुहुन्थ्यो, प्रमुख हुनुभयो, चुनौतीहरू के के रहेछन् धरानमा? जस्तै
चुनौती नै भनेको छैन क्या मैले, सुन्नु न, हामीले जिम्मा थपिएको हो क्या, यो जिम्मा थपिएको, त्यो जिम्मेदारी पुरा गर्ने चुनौती त चुनौती नै चुनौती नि, यी सबै खालको चुनौतीहरू छन् नि।
त्यो जी भन्ने एउटा शब्द साह्रै नै डरलाग्ने रहेछ क्या। कतै न कतै हामीले सुनेका थियौँ, म तपाईँको जी होइन है भनेर कसैले कसैलाई भनिरहेको थियो कि त्यो खास यो जी भन्ने शब्द त्यो जीमै अड्किनु पर्ने चाहिँ किन रहेछ क्या मेरो साथी?
मजा आयो? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो भन्नु न, तपाईँलाई कस्तो लाग्यो त्यो भन्नु त?
होइन, जीमै अड्किनु पर्ने चाहिँ किन रहेछ भने?
होइन, तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ प्रश्न भन्नु न।
हजुर, होइन, मलाई त हाँस उठ्यो, मलाई हाँस उठ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ प्रश्न तयार गर्नुभयो यो विषयलाई हाँस्ने होइन के, तपाईँलाई हाँस्ने प्रश्न होइन। सुन्नु न, मैले भने नि, तपाईँ अहिले तपाईँ भन्दैछु, तपाईँ कार्यपालिकाको बैठक बसिरहेको छौँ हामी, त्यो प्रश्न सही लाग्यो गलत लाग्यो भन्नुहोस् त, त्यो तपाईँलाई भन्नु न।
जी जस्तै जी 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 भन्ने हजुर हजुर कतै न कतै अब त्यो तपाईँहरूको पहिलाको इन्टिमेसी के थियो?
इन्टिमेसीको कुरा होइन के, त्यो कार्यपालिकाको बैठक हो कि होइन? त्यो ठीक थियो कि थिएन भन्नुहोस् तपाईँ आफै, थियो कि थिएन भन्नु न।
कार्यपालिकाको बैठक त्यो भनेपछि तपाईँले गलत भन्दै हुनुहुन्छ त।
मैले भने नि, मैले भने अरू कुरा जान्दिनँ, त्यो ठिक थियो कि थिएन तपाईँलाई मैले प्रश्न गरेँ।
तपाईँले मलाई नै तपाईँ प्रश्न तेर्साइरहनु भएको छ, उत्तर दिनुहोस् न।
त्यसै रहेको छु तपाईँ त्यस्तै।
तपाईँले मलाई प्रश्न गरेर तपाईँ पत्रकार कि म पत्रकार भन्ने प्रश्न भयो क्या यहाँ।
होइन, त्यो सुन्नु न, त्यो सिन तपाईँले देख्नु भएको छ नि होइन?
हजुर, त्यो जी तपाईँहरू अड्केको चाहिँ केसमा होइन, मुद्दामा होइन, जीमा अड्किराख्नु भएको थियो, जुत्दै हुनुहुन्थ्यो क्या।
त्यो सिन त्यो अनि किन त्यो अचाहिँदो कुरा नगर्नु कि त्यो जी भनेको कुरालाई बनाइएको भिडियो
म चाहिँ तिम्रो जी होइन है, म तपाईँको जी होइन भनेर चाहिँ तपाईँहरू झन्डै झन्डै कुटाकुटै गर्नुभयो।
अनि त्यो चाहिँ के, त्यो सिन चाहिँ के, त्यो सिन चाहिँ के, त्यो सिन चाहिँ के भन्नु न, त्यो ठिक हो कि होइन भन्नु न, त्यो चाहिँ ठिक हो तपाईँलाई भन्छु, त्यो ठिक हो कि होइन?
अनि मैले चाहिँ के महसुस गरेँ, के सुन्नुहोस् न, के महसुस गरेँ भने, हजुर तपाईँको केस के थियो हामीलाई थाहा छैन, तर हाम्रो आँखा अगाडि सुन्नुहोस् न, हाम्रो आँखा
होइन, के छैन, त्यो कार्यपालिकाको बैठकमा त्यो सिन ठिक थियो थिएन, कार्यपालिकामा त्यो प्रस्तुति ठिक थियो थिएन।
त्योभन्दा अगाडि त तपाईँहरूले तपाईँका पूर्व मेयरलाई त तपाईँहरूले ऱ्याक पार्नुहुन्थ्यो, त्यो ठिक थियो त।
कहिले रेखाइ पाएँ, के विषयमा रेखाइ पाएँ?
यदि यो ठिक थिएन भने त्यो पनि बेठिक थियो, यदि यो ठिक थियो भने त्यो पनि ठिक होला नि त,
होइन हो, तपाईँ अहिले कसको पक्ष पोषण गर्दै हुनुहुन्छ भन्ने कुरो त्यसैले पुष्टि गर्छ।
होइन? फेरि पनि तपाईँले गलत भन्नुभयो, किनकि तपाईँहरूको आचरण जो छ नि, जुन आचरण चाहिँ तपाईँहरूले पहिला जुन आचरण होइन, जसरी तपाईँहरूले पुष्टि गर्नुहोस् भनेर तपाईँले भन्नुभएको भिडियो त छ त, छ त, छ त होइन?
हो त, हो, गलत होइन, भोगै हो। हजुर, होइन, मैले आचरण त्यही गरेको थिएँ, देख्नु भएको थियो भन्नु न, देख्नु भएको थियो। अन्त पछि के गर भने मैले, गर भने मैले, गर भने मैले, होइन सुन्नु न, अनि के अपुष्टि
तपाईँका अहिलेका उम्मेदवारले यसो यसो गरेर यसो यसो गरेको भिडियो होइन, यसो यसो गरेको भिडियो त छ त।
तपाईँहरूले बिगारेको थियो, त्यो चाहिँ तपाईँहरूले बिगारेको भिडियो हो,
त्यो तपाईँको ठाउँको ठाउँ तपाईँले लाइभ गरिरहेको छ तपाईँको कार्यपालिकाबाट, अनि तपाईँले हामीलाई फेरि हामीले बिगाऱ्यो भने हामीलाई सबै मिडियाकर्मीलाई तपाईँले आरोप लाउने
तपाईँहरूले बिगारे हो नि, त्यो सबै सिन जोडे जसले बनायो त्यसले बिगारे
होइन?
हो।
तपाईँले पत्रकारहरूसँग तपाईँ यति साह्रो तपाईँ रुष्ट नहुनुहोस्, त्यो तपाईँले गलत बोल्दै हुनुहुन्छ क्या,
तपाईँ रुष्ट होइन, तपाईँको प्रश्न गर्ने शैली नै रुष्ट छ, तपाईँको पक्ष धर्दै छ, अब यहाँ देखिन्छ प्रश्न हो।
होइन? मैले त के भन्दैछु भने यो यदि तपाईँ उपप्रमुख हुँदै गर्दाखेरि अरू कोही एबिसी कोही प्रमुख हुँदै गर्दाखेरि चाहिँ त्यो कुराहरू
तपाईँले नि नभएको कुरालाई सबै पुष्टि गर्ने, सबै ठिक हो भन्दै साबित गराउन खोज्दैछ, त्यो गलत छ। यति हो, मैले यति भने त खारेज गरिदिन्छु म, गरिदिइसकेँ त के भयो?
तपाईँले खारेज गर्नुभयो, तपाईँले खारेज गर्नु। अब के छ त भन्नुहोस् त, तपाईँ मेयर हुनुभएको छ, अब तपाईँको योजना के छ नगरको लागि?
मेरो योजना केही छैन, म जे हो त्यो काम गर्दै जान्छु, मेरो जिम्मामा आएका कुराहरू, बाँकी मैले सपना कसैलाई बाँड्दिनँ म।
हजुर,
खानेपानीको व्यवस्थापन सही ढङ्गले गर्दै जान्छु। यहाँका स्रोत र साधनलाई न्यायउचित वितरण गर्छु।
हजुर।
हामी सामूहिकतामा चाहिँ सबै कुराहरूलाई चाहिँ जोडेर लानुमा अधिकतम प्रयत्न गर्छु। अब कुरा त्यही मैले के छ र अहिले अब एक वर्ष बिचमा मैले गर्ने अब पृथ्वी पल्टाएर चाहिँ नि म स्वर्ग बनाउँछु भन्दिनँ होइन, भएको स्रोत साधनलाई प्रयोग गरेर एक विकास र समृद्धिको निम्ति सङ्घ प्रदेशसँग जोडेर अगाडि बढ्ने काम निरन्तर गरिरहेको छु।
बजेट चलाउनलाई तपाईँ बजेट तर्जुमा गर्ने व्यक्ति हुनुहुन्थ्यो, अहिले तपाईँ बजेट चलाउने ठाउँमा हुनुहुन्छ क्या, निर्देशन दिने ठाउँमा हुनुहुन्छ। अब त्यो तपाईँको काम चाहिँ कसले गर्छ अब?
मेरो काम मै गर्छु, दुइटै काम म गर्छु।
सकिन्छ?
सकेर त सक्छु त भनिरहेको छु त, के छ सक्दैन जस्तो लाग्छ तपाईँलाई?
यो का.बा.को लागि तपाईँले पहिला पनि एकचोटि कुनै वडा अध्यक्षसँग
हो, यो फेरि तपाईँ गलतलाई सत्य साबित गर्नु अहिले यो प्रश्न तपाईँ जस जन्मको दिन जन्म त्यो नै गलत छ क्या, तपाईँको गलत छ यो।
होइन, हामीले सोध्ने भनेको त मान्छेले सुन्न चाहेको प्रश्न हो।
त्यो सही थियो कि थिएन भन्ने प्रश्न चाहिँ तपाईँ कहिले गर्नुहुन्न होइन, त्यो कुरा चाहिँ ल्याउनु न पहिले तपाईँले। त्यो अनाहक त्यो चाहिँ नि नचाहिँदो प्रश्न गरेर हुन्छ भने के।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि आज यो दोस्रोचोटि हो तपाईँ र मेरो।
हस्, चामलिङजीलाई पनि धेरै धेरै धन्यवाद, चाहनुहुन्छ।
तपाईँलाई लगाएको के के आरोपहरू छन् त्यो आरोप चाहिँ तपाईँले खण्डन गर्नुहोस् भनेर नै पनि म तपाईँको अन्तर्वार्ता यतिखेर यो खिचिरहेको छु। महत्त्वपूर्ण समयको निम्ति आभारी छौँ। नमस्कार।
हस्, धन्यवाद चामलिङजीलाई पनि।
नमस्कार।